वन वातावरण, जैविक विविधता र जलवायु परिवर्तनको अर्थराजनीति भन्ने विषयमा यो स्रोत पुस्तिका प्रकाशित गरेको छ। यो भर्खरै लोकार्पित भएको छ र हामी सबैका बीचमा यो आइपुगेको छ। यो काम गरेको छ नेकपा एमालेको वन तथा वातावरण विभागले। यसले बताउँछ नेकपा एमाले राजनीति र खालि राजनीति मात्रै होइन, राजनीति केका लागि भन्ने विस्तृत अर्थमा बुझ्दछ। र मैले अक्सर भन्ने गरेको छु, हाम्रो पहिलो निष्ठा देशप्रति, देशवासीहरूप्रति र मानव जातिप्रति। यस पुस्तिकाको प्रकाशन नेकपा एमालेको यो वन तथा वातावरण विभागबाट भएको कुराले यो पुष्टि हुन्छ। हाम्रो ध्यान चुनावतिर मात्रै होइन, हाम्रो ध्यान राजनीतितिर मात्रै होइन, हाम्रो ध्यान सरकारतिर मात्रै होइन, मानव जातिलाई चाहिने सम्पूर्ण कुराहरूप्रति, वातावरणप्रति, वातावरणका समग्र पक्षहरूप्रति, वनप्रति, वन पैदावारहरूप्रति, वनमा निर्भर रहेका वन्यजन्तु र अन्य जीव जनावरहरूप्रति, इकोसिस्टम भन्छौँ, पर्यावरणीय प्रश्न, त्यसप्रति सबैतिर नेकपा एमालेको गम्भीर रूपमा ध्यान जान्छ, गएको छ र त्यस सम्बन्धमा गम्भीरताका साथ अध्ययन गर्ने, समस्याहरू पहिचान गर्ने र तिनको सही समाधान निकाल्ने त्यस काममा नेकपा एमाले लाग्दछ। एउटा पुष्टि वन तथा वातावरण विभाग नेकपा एमालेको केन्द्रमा हुनु, वन तथा वातावरणका समग्र समस्याहरूको अध्ययनमा केन्द्रित भएर, नीति निर्माणमा केन्द्रित भएर काम गर्ने एउटा विभाग हुनु र त्यस क्षेत्रमा सम्बन्धित रहेका विज्ञ, विशेषज्ञ, रुचि राख्ने सरोकारवाला, सम्पूर्ण उपभोक्ताका हितलाई समेत ध्यानमा राखेर काम गर्ने विद्वत वर्ग समावेश गरेर यो नीति निर्माता निकायको अध्ययन अनुसन्धानकर्ता निकायको गठन र सञ्चालन आफै यसको एउटा द्योतक। त्यसपछि यसले तदनुसार नै अध्ययन गरेर यस स्रोत पुस्तिकाको प्रकाशन गर्नु आफैमा अर्थपूर्ण छ र यसले नेकपा एमालेको बहुआयामिक राष्ट्रिय नेतृत्वकर्ता संस्थाको रूपमा परिचय स्थापित गर्छ। म खुसी व्यक्त गर्दछु कि विभागले नीति निर्माणको सम्बन्धमा, कार्यक्रम र कार्ययोजनाहरू तर्जुमाको सन्दर्भमा सरकारलाई पनि सहयोग पुग्ने र समाजलाई पनि दृष्टि पुर्याउने, समाजले पनि बुझोस् र आफ्नो कर्तव्य पालना गरोस्, यसतर्फ ध्यानाकर्षण गर्ने जुन चेष्टा गरेको छ, म विभागलाई धन्यवाद भन्न चाहन्छु। वन उपभोक्ता मान्छे हो, हात्ती पनि हो, गैँडा पनि हो, हरिण मृगहरू पनि हुन्, अजिङ्गर पनि हो, ऊ पनि उपभोक्तै हो। कहिले कहिले क्ल्यास पनि हुन्छ फेरि उपभोक्ताहरूका बिचमा। मैले सानो हुँदा एउटा कविता पढेको थिएँ, गौँथलीले आफ्नो गुणको बारेमा, उसको गुण चाहिँ फोहोर गर्यो भनेर भत्काउन खोज्दा या भत्काउँदा उसले भन्छ, तिमी पनि भन्छौ यही घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो भन्ने एउटा कविता थियो। मैले बचपनमा पढाएको थिएँ। वन पनि त्यस्तै हो, बाघले पनि ठान्छ यो मेरो वन हो, मृगले पनि ठान्छ मेरो वन हो, हामी पनि ठान्छौँ हामीले जोगाएका छौँ, हामीले उपभोग गरिराखेका छौँ, यो हाम्रो उपभोग्य चिज हो। र अर्नाले पनि भन्छ मेरो हो, नीलगाईले भन्छ मेरो हो, अरूले पनि भन्छन् मेरो हो, चराहरूले भन्छन् झन् हाम्रो त अन्त सहर त हुनै सक्दैन, हाम्रो त यो त झन् साह्रो आफ्नो घर हो। अथवा उपभोक्ताहरू, यहाँनिर रेड पान्डाको एउटा तस्बिर राखिएको छ, उसले पनि भन्छ, उसको हेराइले नै भन्छ, यो मेरो घरमा को आएर यहाँ मेरो शान्तिमा खलल कसले पुर्याउँदैछ भनेर त्यो हेराइमै त्यस्तो देखिन्छ। यसो हेर्छ, को आइरहेछ, कसले मेरो घरमा शान्ति खलबल्याउन खोजिरहेको छ, मलाई कहीँ भए त छैन, मेरो घरमा को आयो। यो जीवहरूको साझा घर, जलचरहरूका लागि साझा घर नठानौँला, उसको त ताल तलैया छ, खोला छन्, समुद्र छन्, तर वन छैन भने त्यो पनि सङ्कटमा परिहाल्छ। त्यसकारण त्यसको पनि स्रोत, वर्षाको पनि स्रोत, सास फेर्ने प्राणीहरूका लागि अक्सिजनको स्रोत वन जङ्गलै हुन्छ। यसको महत्त्वको बारेमा हामीले धेरै भनिरहनु परेन। वन यो यति महत्त्वपूर्ण छ जसले वास्तवमा वातावरण, मैले अक्सर भन्ने गर्छु, वातावरणको सृजना गर्ने तीनवटा चिज छन् अथवा दुईटा चिज भने हुन्छ। वातावरणको सृजना गर्ने एउटा सूर्यबाट हो, अर्को पृथ्वीबाट। पृथ्वीमा आउँदाखेरि पानीबाट, समुद्रबाट एउटा हुन्छ, एउटा हिमालबाट हुन्छ। भनेको हिमाल केसँग जोडिएको छ, फेरि समुद्र केसँग जोडिएको छ भन्दा वनसँग जोडिएको छ। यिनै चिजहरूले वातावरणको सृजना गर्छ। वातावरण भनेको सृष्टि र सृष्टिको निरन्तरता वातावरणमा निर्भर गर्छ। सृष्टि पनि वातावरणमा निर्भर गर्छ, सृष्टिको निरन्तरता पनि वातावरणमा निर्भर गर्छ। पृथ्वीमा प्राणी जन्मिएकै एटमस्फियर पैदा भएपछि प्राणीको उत्पत्ति भएको। जबसम्म पृथ्वीमा एटमस्फियर उत्पन्न भएको थिएन, पैदा भएको थिएन, तबसम्म प्राणी उत्पन्न हुन सकेका थिएन। एटमस्फियर आएपछि प्राणी उत्पन्न भयो। वो एटमस्फियर वातावरण, यो वातावरणभन्दा वन बिनाको वातावरणको कल्पनै गर्न सकिएन। वातावरणै हुँदैन वन बिना। यसर्थ वनको यो महत्त्व छ। कुनै कुनै देश प्राकृतिक हिसाबले नै वन नभएका छन्। आजका मानिसहरूको दोष होइन त्यो, त्यहाँका बासिन्दाहरूको दोष होइन त्यो, त्यो प्रकृतिले नै त्यस्तै गरेको छ। कुनै कुनै देशहरू यस्ता छन्, कुनै कुनै ठाउँहरू यस्ता छन् जहाँ जङ्गल महत्त्वपूर्ण छ। एमाजोन रेन फरेस्ट नेपालको सिँगै आकारभन्दा 38 गुणा ठुलो छ।
एमाजोन रेन फरेस्ट एक्लै जङ्गल सिँगै नेपालको क्षेत्रफलभन्दा 38 गुणा ठुलो छ। त्यसले 16वटा देशहरूलाई छोएको छ। त्यो एटलान्टिक पारी छ, तर त्यसलाई युरोपको फोक्सो भन्छ। वनको, वातावरणको, हावापानीको त्यसको ग्लोबल प्रभाव के हुँदो रहेछ भन्ने कुरा ल्याटिन अमेरिकामा र मुख्य रूपमा ब्राजिलमा भएको एमाजोन रेन फरेस्टलाई युरोपको फोक्सो भनिएकोबाट बुझिन्छ। त्यो एउटा महासागर बिचमा भएर पनि अर्को महाधिवेशनको फोक्सो भनिँदो रहेछ। यसको ग्लोबल अर्थ त्यो रहेछ। र हामीले गर्व गर्न सक्दछौँ, यस्ता विषयहरूप्रति हामी गहिराईदेखि सचेत छौँ र यसमा तलमाथि तल बितल पर्न दिनु हुँदैन भन्ने कुरामा सजग पनि छौँ र प्रतिबद्ध पनि छौँ। त्यसै कारण हाम्रो लगभग 70% जमिन वातावरणका लागि समर्पित छ। 17% के 46% वन क्षेत्र, 17% हिमाली क्षेत्र, 63 पुगिहाल्यो। नदी, नाला, ताल, तलैया, भिर, पाखा यी सबैहरूले 70% वातावरणका लागि समर्पित छ। र यो भूभाग वातावरणका लागि समर्पित, यो कुनै मरुभूमिको हिसाबले अनुत्पादक ढङ्गको वातावरणका लागि पनि प्रोडक्टिभ कन्ट्रिब्युसन चाहियो नि, त्यस्तो नभएको मरुभूमिजन्य होइन। यो चाहिँ एउटा जीवित भूभाग, यो लिभिङ पार्ट हो क्लाइमेटको, इन्भाइरोमेन्टको लिभिङ पार्ट, जसले कन्ज्युम होइन प्रडक्सन दिइराखेको छ। र हामी कतिवटा देशमा प्राकृतिक हिसाबले नहुनु बेग्लै कुरा हो, भएका देशमा पनि 30% भए पुग्छ भनेर 30% फरेस्ट एरिया राखेर अरूको उपभोग गरेका छन्। हामीले उनीहरूको भन्दा डेढाभन्दा बढी 46% वन्य क्षेत्र राखेका छौँ। अर्को कुरा, हामीले साँच्चैको प्राकृतिक वन क्षेत्र राखेका छौँ। अरूले त साइक्लिङ गर्छन् त्यो वनको प्रयोगमा, रोप्दै जान्छन्, एकतिरबाट रोप्दै गयो अर्कोतिरबाट काट्दै गयो, अर्कोतिरबाट रोप्दै गयो अर्कोतिरबाट काट्दै गयो। हाम्रोमा त्यस्तो मात्रै होइन, त्यहाँ धमिराले वन खानै पाउँदैन, ती ठाउँहरूमा धमिरा मासिएका होला। हाम्रोमा धमिराको घर पनि गौँथलीले भने जस्तै यो घर मेरो पनि हो तिम्रो पनि हो, खुब लगाऊ मनमा फेरो भने जस्तो हामीले धमिरालाई खान पनि छोडेका छौँ, किरा फटेङ्ग्रालाई खान पनि छोडेका छौँ, अरू विभिन्न चिजहरूलाई पनि छोडेका छौँ। र यो वास्तवमा प्राकृतिक हिसाबले ठुलो हिस्सा, वनको ठुलो हिस्सा हामीले छोडेका छौँ। यसमा कहिले कहिले हामी उलामाला लागेका देख्छौँ। अघि महासचिवजीले भन्नुभयो कि उपमहासचिवजीले भन्नुभयो, विभिन्न सन्धिहरू, सम्झौताहरू या अनुबन्धहरू त्यस्ता हुने गर्छन्। त्यस्ताहरूमा हामी उत्ताउलिएर सही गर्छौँ। हामीले 2009-10तिर 110वटा बाघ नेपालमा थिए, हामी युरोपको कुन देशमा कन्फरेन्स थियो बाघ सम्बन्धी
रसियाको लेनिनग्राडमा, सेन्ट पिटर्सबर्ग।
हो, त्यसमा गयौँ। अनि अब 10 वर्षमा डबल गर्ने भनेपछि हामीले पनि प्रतिबद्धता जनायौँ, हामी कसियौँ। अहिले बाघको सङ्ख्या काफी ठुलो भयो। अझै हाम्रा विज्ञ विशेषज्ञहरू उल्किँदै हुनुहुन्छ, 500 बाघ त पुर्याउन सकिन्छ, किन बलगरी गरी 500 बाघ पुर्याउनु पर्यो नेपालमा, यो सानो देशमा 500 बाघ किन पुर्याउनु पर्यो? पाल्न सक्ने जति पो पाल्नुपर्छ त। अनि त्यसको रक्षा गर्ने हो, इकोसिस्टम कायम राख्ने हो, त्यसको रक्षा गर्ने हो। तर बाघ भनेको कस्तो जात हो? हरेकलाई एउटा बाघलाई आफ्नो क्षेत्र चाहिन्छ, उसले सिमाना लाएर आफ्नो इलाकामा बस्छ। भरे 500 बाघले सिमाना लाउँदाखेरि मान्छेलाई चाहिँ बाँकी नै नराख्ने गरी सीमा लाउन थाल्यो भने त्यसो त हाम्रो भूभागले, हाम्रो वन जङ्गलले थेग्ने गरी धान्ने गरी मात्रै बाघ पाल्नुपर्छ, औँसिने काम छैन। नेपाललाई बाघै बाघको देश बनाइदिने हो र? यो त समृद्ध बनाउनु पर्यो, यो त सुखी नेपालीको देश बनाउनु पर्यो। यसमा इकोसिस्टम चाहियो। बाघको पनि थलो बनाऊ, गैँडाको पनि थलो बनाऊ, हात्तीको पनि थलो बनाऊ, हरिण मृगहरूको पनि थलो बनाऊ, भालुको पनि बनाऊ, सबैको बनाउन यसलाई, बनेलको पनि थलो बनाऊ। तर ठिक्क पो त बनेलै बनेलको देश बनाउने हो होइन। हामीले के उचित हुन्छ भन्ने कुरा विचार गरेर बनाउनुपर्छ। र बाघको सङ्ख्या अहिले जति छ त्योभन्दा बढाउँदै जानुपर्ने कुनै आवश्यकता छैन। अस्ति मलाई केही विद्वानहरूले बाघको सङ्ख्या बढाउनु हुँदैन भन्यो भनेर, प्रकृति प्रेमी भएन भनेर, प्रकृति प्रेमी भएन भनेर धान खेत लगाउन छोडेर खेतबारी बाँझै छोडिदिने गल्ती गर्नु हुँदैन। प्रकृति प्रेमी बनिएर सबै कुरामा हाम्रा चिन्तनहरूमा, सोचमा सन्तुलन चाहिन्छ, यथार्थतामा आधारित हुनुपर्दछ। मानव जातिको आजको कल्याण र मानव जातिको भोलिका निम्ति सुरक्षित विश्व, सुरक्षित पृथ्वी, सुरक्षित मानव जाति, सुरक्षित मानव भविष्य, सुखी मानव भविष्य, यहाँनिर इकोसिस्टम छोडिँदैन। मान्छेको कुरा गर्दा, मान्छेको सुरक्षाको कुरा गर्दा, मान्छेका लागि सुरक्षित भविष्य, सुन्दर भविष्य भन्दा इकोसिस्टम छोडिएको हुँदैन। त्यसकारण वातावरण, पर्यावरणका पक्षहरूलाई हामीले सन्तुलित ढङ्गले ध्यान दिएर अगाडि बढ्नुपर्छ। यी कुराहरूलाई ध्यानमा राखेर नै हामीले आफूले आफ्नो देशमा, आफ्ना ठाउँमा थुप्रै कामहरू गरेका छौँ। वन सम्बन्धी नीतिहरू, वातावरण सम्बन्धी नीतिहरू, अरू नीतिहरू विभिन्न हामीले नेतृत्व गर्ने मौका पाउँदा, हामीले जिम्मेवारी पाउँदा वनको सुरक्षा के हो, कसरी हुन सक्दछ, कस्ता नीतिका साथ लिनुपर्दछ वन सुरक्षाको नीति, वातावरणीय सुरक्षाको नीति कस्तो लिनुपर्दछ भन्ने कुराहरू हामीले थुप्रै कामहरू गरेका छौँ। हामीले मात्रै जिम्मेवार भएर पुग्दैन, हाम्रो त एउटा सानो देश छ। ठुला देशले चाहिँ वातावरण सम्बन्धी पेरिस एग्रिमेन्ट नमान्न हुने, मान्दिन भन्न पाउने, नमान्न हुने, हामीले मात्रै धरो धर्म कसम भनेर चाहिँ नि तामा तुलसी समातेर भन्नुपर्ने पेरिस सम्झौताप्रति हामी प्रतिबद्ध छौँ भनेर प्रतिबद्ध छौँ। तर हामी के चाहन्छौँ भने प्रतिबद्धता हामी जस्तो सानो देशले मात्रै राखेर हुँदैन, सबैले राख्नु पर्यो। त्यसप्रति वातावरणीय प्रश्नप्रति कसैको राष्ट्रिय स्वार्थ या संकीर्ण राष्ट्रिय स्वार्थ त्यसलाई महत्त्व दिने होइन, विश्व वातावरणप्रति महत्त्व दिनुपर्छ र विश्व वातावरणप्रति हरेक देश र हरेक व्यक्ति, हरेक सरकार जिम्मेवार हुनुपर्छ। यसका निम्ति वन तथा वातावरणको, हिमालको अस्तित्वको, हिमालको योगदानको, हिमालको अस्तित्वले के योगदान गरिरहेको छ भन्ने कुराको, हिमाल र वातावरणको महत्त्व के छ भन्ने कुराको अर्थ बुझाउँ। खोला नाला भनेका के हुन्? हिमालका हिउँका उपजहरू हुन्। खोला नाला भनेको त्यति त हो नि, हिमाल र हिउँका उपज। वर्षायाममा थुप्रिएको हिमालमा थुप्रिएको हिमालको ग्रेजुअल मेल्टिङ अथवा क्रमशः पग्लाई त्यसको, र अर्को चट्टानभित्र चट्टानले सोसेर लिएको वर्षाको पानी बिस्तारै बिस्तारै तप्किएर मूलहरू फुट्दै पानीका मुहानहरू सिर्जना हुने, खोलाहरू हुने। त्यसैबाट त खोलाहरू बन्छन्, मूलहरू फुट्छन्, मुहानहरू बन्छन्। यो सबै कुराको अर्थ त्यस्तो छ, हिमालको अर्थ त्यस्तो छ। खोलाहरूको अस्तित्व, खोलाहरूको सृष्टि, खोलाहरूको जीवन हिमालसँग, हिउँसँग, पहराहरूसँग, चट्टानहरूसँग सम्बन्धित छ। तसर्थ हामीले यिनको सुरक्षा गर्नुपर्दछ। तेल बेचेर प्रशस्त पैसा कमाएका, तर हामीले रुख लगाएर वन राखेर अक्सिजन पारेर हामी पनि त खेत फलाउन, खेतमा धान, खेत बनाएर धान फलाउन सक्थ्यौँ होला। त्यो नगरेर वन लगाएका छौँ नि त। तराईमा हामीले किन वन लगाएको? काठ चाहिएर मात्रै होइन, वातावरणका लागि पनि हो। त्यसो भएर त्यो वातावरणका लागि हामी त्यो कन्ट्रिब्युसन गरिराखेका छौँ भने ती देशका मान्छेले जहाँ रुख बिरुवा छैन त्यहाँका मान्छेले, जहाँ अक्सिजन उत्पादन हुँदैन त्यहाँका मान्छेले पनि सास त फेरेका छन्। त्यसो भएर हामीले धान फलाउन छोडेर, गहुँ फलाउन छोडेर, कोदो मकै फलाउन छोडेर वन लगाएर जुन सास फेराएका छौँ, तेल बेचेर कमाएको पैसा आफूले निकालेर बेच्ने बाहेक अरू केही पनि योगदान छैन। तेल प्रकृतिले बनाइदिएको छ, त्यो तेल बेचेर बनाएका पैसा अथवा टेक्नोलोजी, मोडलिङ यस्ता कुराहरू बेचेर बनाएका पैसा, ती कुरा यो स्वच्छ हावाका लागि कायम राख्नुपर्छ। होइन भने हामी गरिबी बोकिरहने वातावरणका लागि, हामीले रक्षा गरिदिएको वातावरणको इन्जोय गर्दै अरू धन कमाइरहने, अनि यो न्याय हुँदैन। यसकारण हामीले क्षतिपूर्तिको कुरा गरेका छौँ र हामीले तेल किनेर चलाउनु पर्ने, अरूले अक्सिजन फ्रीमा लिन पाइने, वातावरण बिगार्नेले अक्सिजन सित्तैमा लिन पाउने, वातावरण रक्षा गर्नेले भोकै पर्नुपर्ने, यो इन्भाइरोमेन्टल जस्टिस भएन। त्यसकारण हामीले जस्टिसका कुरा गरेका छौँ।
Global justice. त्यसकारण हामीले कम्पेन्सेसनका कुरा गरेका छौँ, त्यसकारण हामीले इन्सेन्टिभका कुरा गरेका छौँ। इन्सेन्टिभ दिनुपर्दछ, कम्पेन्सेसन दिनुपर्दछ। यथार्थमा भन्ने हो भने वातावरण बिगारेकोमा पेनल्टी तिर्नुपर्ने हो, जसले बिगारेको छ सम्पन्नताको नाममा, सम्पन्नताको होडमा। अलिक पछि मान्छेहरूले बुझ्नेछन्, अझ अलिक पछि बुझ्ने बेला भइसकेको छैन कि जस्तो पनि लाग्छ मान्छेहरूले। जिद्दी छ नि मान्छेको जात। पेरिस एग्रिमेन्टमा एक हातले मात्रै होइन, दुई हातले सही गर्छु, दुई औँलाको मात्रै होइन दसैँ औँलाको छाप लाउँछु भन्ने अवस्था आउँछ। हिमालको महत्त्व बुझ्न इन्कार गर्नेहरूलाई हिमालको महत्त्व बुझ्नु पर्ने अवस्था आउँछ। हामी त्यस अवस्थामा पुग्नभन्दा अगाडि नै बुझौँ भनेर दुनियाँलाई भनिरहेका छौँ। यसै कारण हामीले ग्लोबल एटेन्सनका लागि कमरेड प्रदीप गेवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, त्यसै बेला हामीले सगरमाथा संवादको सिरिज सुरु गर्ने घोषणा गर्यौँ र पहिलो mountain, environment, climate issues, climate change, global economy र खास गरी importance and contributions of mountains, यी टपिक्सहरूमा चाहिँ सगरमाथा संवाद सुरु गर्न चाह्यौँ। कोभिडले त्यस बेला हामीलाई रोक्यो। अहिले पछिल्लो पल्ट भए पनि फेरि हामीले अत्यन्तै महत्त्वका साथ, अत्यन्तै भव्यताका साथ गऱ्यौँ र ग्लोबल एटेन्सन हामीले ड्र गऱ्यौँ, विश्वको ध्यान आकर्षित गऱ्यौँ, तान्यौँ। र हामीले यस सम्बन्धमा कुरा मात्रै गरेका छैनौँ, काम पनि गरेका छौँ, गर्न खोजेका छौँ। अघि कमरेडहरूले कुरा ल्याउनु भएको थियो, हामीले वातावरणीय सन्तुलन, वनको संरक्षण, वनको प्रवर्धन विकास, यी कामहरू गर्न पर्दछ। तर त्यसलाई छुनै नहुने बनाउने होइन, त्यो विकासका लागि वन, वातावरणका लागि वन, विकासका लागि वन, समृद्धिका लागि वन, त्यो चिज हुनु पर्यो। सबै चिजहरू उपयुक्त ढङ्गले उपभोग्य छन्। हाम्रा खोला नाला पनि समुचित ढङ्गले उपभोग्य चिजहरू, हाम्रा वनहरू पनि समुचित ढङ्गले उपभोग्य चिजहरू हुन्। संरक्षण गर्दै हामीले उपभोग गर्नुपर्दछ। त्यसो भएर यस सन्दर्भमा हाम्रो पार्टी सबभन्दा बढी सजग छ भन्ने म ठान्छु। प्रकृतिमा हरेक जीवको र हरेक अस्तित्वको, यहाँ जीवको मात्रै कुरा होइन, हरेक जीव र हरेक अस्तित्वको महत्त्व छ। कुनै प्रत्यक्ष महत्त्व छ, कुनै परोक्ष, कुनै तत्कालिक, कुनै दीर्घकालिक महत्त्वहरू छ हरेक चिजको। यसरी हामीले ती महत्त्वहरूलाई, प्रकृतिका चिजहरूको महत्त्वलाई बुझ्नुपर्दछ। अर्को म अक्सर भन्ने गर्दछु, जुन चिज हामीले केही वर्ष लगाएर भए पनि, केही दशक लगाएर भए पनि फेरि विकास गर्न सक्दछौँ, निर्माण गर्न सक्दछौँ, त्यसलाई एउटा चक्रको रूपमा हामी विकास र प्रयोग गर्न सक्दछौँ, प्रयोग र विकास गर्न सक्दछौँ।
विकास प्रयोग, विकास प्रयोग, यो चक्रको रूपमा गर्न सक्दछ। एउटा अर्को कुरामा हामी अत्यन्त होसियार हुनुपर्दछ, जो हामी करोडौँ वर्ष अरबौँ वर्षसम्म उत्पादन गर्न सक्दैनौँ। यो मानवीय क्षमताभन्दा बाहिरको कुरा हुन्छ त्यो उत्पादन। हामीले काठ बिक्री गर्न धेरै आत्तिनु पर्दैन, किनभने हामी केही दशकभित्र त काठ तयार गर्न सक्छौँ। ढुङ्गा बिक्री गर्ने कुरामा होसियार हुनुपर्दछ, किनभने त्यो हामी उत्पादन गर्न सक्दैनौँ। समयक्रममा त्यसको महत्त्व असाधारण हुन्छ र त्यसमा के के छ, त्यसभित्र पानीभित्र बिजुली निस्किए जस्तै ढुङ्गाबाट के के निकाल्न सक्छौँ हामी, के के पैदा हुन्छ, यसको रिसर्च नै भएको छैन। पानीबाट बिजुली निकाल्ने त थाहा भयो, अरू के के हुन सक्छ, ग्रिन हाइड्रोजनको पनि थाहा भयो, अरू के के हुन सक्दछ बिना रिसर्च। र त्यसमा पनि हामीले जुन चिज मान्छेले प्रकृतिको सहारा लिएर केही अवधि, केही अवधि भनेको मानव जीवनको अवधिसँग हामीले जोडेर हेर्नुपर्दछ। प्राय मैले जवानीमा लगाएको रुख, रोपेको बिरुवा कमसेकम मेरो वार्धक्यसम्ममा पनि वयस्क हुन्छ भने त्यो हामीले सिर्जना गर्न सक्ने कुरा हो भनेर ठान्नुपर्छ। त्यसको उपभोग गर्न सकिन्छ। त्यो एउटा चक्रको रूपमा फेरि पैदा हुन्छ, फेरि बढ्छ, फेरि प्रयोग हुन्छ, गर्न सकिन्छ। तर जुन चिज हामी सिर्जना गर्न सक्दैनौँ भने होस गर्नुपर्दछ र त्यसको हतार हतार प्रयोग गर्नु हुँदैन। माटो अलिक छिटो बनाउन सकिन्छ, जे पनि कुहेपछि माटै हुने हो, जेको पनि अन्तिम गन्तव्य माटो। यो यति राम्रो बिरुवा छ, यो अन्तिममा के हुन्छ भन्दा माटोमा परिणत हुने हो। जेसुकै पनि अन्तिममा माटोमा परिणत हुन्छ। त्यसो भएर माटोसँग पनि धेरै चिन्ता गर्नु पर्दैन, तर यस्तो नहोस् कि यो धरतीमा समुद्र सतहभन्दा तलका जमिनहरू पनि छन्। 450 फिट डेड सीको अल्टिट्युड भनेको माइनस समुद्र सतहबाट माइनस 400 450 मिटर हो क्या। चिनमा पनि त्यस्तै समुद्र सतहभन्दा गहिराइमा रहेका जमिनहरू छन्। अब ती जमिन पूर्ण चाहिँ हामीले माटो दिन थाल्यौँ भने हाम्रो सन्तुलन बिग्रिन सक्छ। याङ्से रिभरमा बाँध बाँधेर बिजुली निकाल्दा उहाँहरूको क्षमता अलिक धेरै छ पानी बिजुली निकाल्ने, तर त्यो बिजुली निकाल्ने 21,000 मेगावाटभन्दा माथि निकाल्ने क्षमतालाई उहाँहरूले नियन्त्रण गर्नुभएको छ, किनभने त्योभन्दा बढी निकाल्दाखेरि पृथ्वीको सन्तुलन, त्यो जहाँ पानी बगेर जान्थ्यो त्यो ठाउँमा विशाल ड्यामले विशाल ताल भएपछि त्यसले पृथ्वीको ढल्किने क्रमलाई, पृथ्वीको कोल्टाइलाई, गतिलाई नकारात्मक प्रभाव पार्छ कि अथवा परिवर्तन ल्याउँछ कि भनेर होस गर्नुपर्ने भएको हुनाले 28,000 मेगावाट वा 31-32 हजार मेगावाट पुर्याउन सकिने उत्पादनलाई उहाँहरूले 21,000मा लिमिट गर्नुभएको छ। अर्थात् एकतिरको चिज, एकतिरको वस्तु अर्को ठाउँ गयो भने त्यसले धरतीको तौल त उति नै रहन्छ, तर तौल स्थानान्तरण हुँदा एक ठाउँको तौल अर्कोतिर जाँदा त्यस तौलले के असर पार्छ भन्ने कुराको समेत अध्ययन गर्नुपर्ने हुन्छ। यसर्थ हामी हाम्रो कमिङ जेनेरेसनका लागि धरतीको सन्तुलन, धरतीको लय, प्रकृतिको लय, वातावरणको लय, वर्षाको लय, बादलको लय, ऋतुहरूको लय फरक नपरोस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। यसका निम्ति म आग्रह गर्न चाहन्छु, हाम्रा विद्वान मित्रहरूले, वैज्ञानिकहरूले यसमा खोज गर्न पर्दछ र यसको असर के परिरहेको छ र के पर्न सक्दछ, कस्ता कुराको असर के पर्न सक्दछ भन्ने। हाम्रो देश सानो छ तर ठुला ठुला रिसर्च र ठुला ठुला अन्वेषणहरू हामी गर्न सक्दछौँ, त्यसले विश्वलाई योगदान गर्न सक्दछ। यसर्थ हामी यस्ता प्रश्नहरूमा सजग छौँ भनेर तपाईँहरूले जुन स्रोत पुस्तिका प्रकाशन गर्नुभएको छ, यो मलाई लाग्छ धेरै महत्त्वपूर्ण कुरा हो। अहिलेको राजनीतिक परिस्थितिको बारेमा त केही भन्नै पर्दैन, महासचिव कमिटीले भनिसक्नु भएको छ। राजनीतिक परिस्थिति अत्यन्त जटिल छ, तर यो जटिलता यसलाई सहजतामा परिणत गर्न नसकिने गरेको होइन, हामीले सहजतामा परिणत गर्नुपर्दछ। अलिक अराजकता व्याप्त छ, त्यो एक ठाउँमा मात्रै होइन, मानिसको मानसिकता नै अराजकतामा गएको छ। अहिलेको समयको जुन एउटा मेन्टल एनार्किजम मान्छेमा, नागरिकमा, सबैमा, भौतिक जगतदेखि राजनीतिक नेतृत्व जगतदेखि र विभिन्न क्षेत्रका नेतृत्व जगतसम्मै यसले अलिक थिलथिल्याएकै देखिन्छ। यस्तो कुराबाट सबैले गम्भीर हुन र देशलाई शान्ति चाहिएको छ, सुरक्षा चाहिएको छ, हरेकलाई जीवनको, हरेक जीवको प्रथम जैविक प्रवृत्ति नै सुरक्षा हो। हरेकले सुरक्षा खोज्छ, सबै चिजभन्दा अगाडि सुरक्षा खोज्छ। खतरा भयो भने तपाईँले माछालाई चारो हालेको माछाले पनि खाँदैन, यसो हेर्छ, त्यहाँ छेउछाउपट्टि खतरा देख्यो भने छोडेर भाग्छ, खतरा छैन भने मात्रै खान्छ। चरालाई चारो हालिदिनुहोस्, खतरा छ भने खाँदैन, छैन भने मात्रै खान्छ। भोको पेट छ तर बाँचियो भने भरे खाइएला, भोलि खाइएला। पहिले नै प्राण गयो भने प्राण बचाउनका लागि खानेकुरा खान खोज्दा प्राणै गयो भने त गइगयो नि, खानै परेन बेकार। यति कुरा साना जीवहरू, कीटहरू, पतङ्गहरू तिनीहरूले पनि बुझेका हुन्छन्। आज नेपालमा त असुरक्षा भाव, त्रास यति व्याप्त छ, यस त्रासलाई हटाउनु पर्ने पहिलो आवश्यकता भएको छ। मान्छे त्रसित छ, उद्योग खोलो ईर्ष्या गर्छ, अन्तका मान्छे आएका होइनन्, आफ्नै छेउछाउका मान्छेले उद्योगमा आगो लगाइदिए, उनीहरू नै काम गर्न आएका थिए उद्योगमा, कोही आयो होला कोही आएन होला, बेग्लै हो। त्यहीँका मान्छेले काम पाएका थिए, त्यहीँका मान्छेले रोजगारी पाएका थिए, त्यहीँका मान्छेले स्यालेरी पाएका थिए, त्यहीँका मान्छेलाई लाभ भएको थियो। तर त्यतै हुँदैका मान्छे मिलेर त जलाइदिँदो रहेछ, घर बनाएको देख्यो भने जलाइदिँदो रहेछ। उसले भने जस्तै भएन भने यति भयानक ईर्ष्या गर्दो रहेछ। नेकपा एमाले अलिक गरी खाने खालको अलिक जनआधारित पार्टी, देशको लोकप्रिय पार्टी देखेपछि सबै खनिएर त्यसको विरोध गर्नुपर्ने र झुटमुटका आरोपहरू लगाएर अनेक जाल झेल गरेर टिक्लम गरेर एमालेका विरुद्ध एकत्रित भएर खनिनुपर्ने ईर्ष्या भाव बाहेक के हो? मान्छेहरूमा यस्तो ईर्ष्या भाव, आग्रह, पूर्वाग्रह त्यसबाट पैदा हुने आक्रोश, त्यसबाट पैदा हुने अराजकता, त्यसबाट पैदा हुने हिंसा, हिंसाको भाव, यस्ता कुराहरूबाट मुक्त हुनुपर्नेछ। त्यसका लागि डेमोक्रेसी चाहियो, त्यसका लागि संविधान चाहियो, त्यसका लागि विधिको शासन फर्काउनु पर्यो। विधिको शासन किन चाहियो, डेमोक्रेसी किन चाहियो भन्दा आज देश जस्तो एउटा त्रासदीको स्थितिमा छ, यस त्रासदीबाट देशलाई मुक्त गर्न, यो त्रासदी एक ठाउँको होइन नि, बालबालिकाहरू विद्यालय जान तर्सिने स्थिति छ। अनि के बेबी अरे एउटा चलाइदिइहाल्छ, आफूलाई त्यही भन्छन् कि बच्चा त्रसित छ, आफूलाई केही भन्छन् कि मान्छे बोल्न डराउँछ, बोल्यो कि झम्टिहाल्छ त झोले। सही कुरा कसैले गर्यो भने चिनियो त पनि झोले रहेछस् फलानाको, सत्य बोल्यो कि एमालेको झोले भनिहाल्छ, हमला आइहाल्छ। बौद्धिक रूपमा पनि मान्छेले मनमा लागेको कुरो लेख्ने आँट गर्दैन। शब्द मनमा लागे जसरी असभ्य, अशिष्ट, अश्लील शब्द प्रयोग गर्न पाउनुपर्छ भने होइन, त्यो चाहिँ गर्नेले गरिराखेका छन्, तर शिष्ट मर्यादित सत्य कुरा चाहिँ बोल्न पाउँदैन, किनभने ऊ आरोपित हुन्छ, ऊ लाञ्छित हुन्छ, उसमाथि हमला हुन्छ, ऊ अपमानित हुनुपर्छ। बौद्धिक हिसाबले, वैचारिक हिसाबले, अधिकार प्रयोगको हिसाबले, अथवा सर्वोपरि कुरा त जीवधनको रक्षाको प्रारम्भिक हिसाबले देश शान्ति सुव्यवस्था सुशासनको स्थितिमा छैन। यसलाई ल्याउनका लागि, एउटा वातावरण निर्माण गर्नका लागि, यसका लागि हामी लड्नुपर्नेछ। र यो लडाइँमा एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भनेको त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा संविधानको मर्यादा कायम हुनु वाञ्छनीय हुन्छ। परिस्थिति हेरेर, मान्छे हेरेर, अनुहार हेरेर कुनै हिसाबले फैसला होइन, संविधान, कानुन र न्याय हेरेर फैसला गरिनुपर्छ। संविधान विपरीतको फैसला यो सधैँ नेकपा एमालेकै भागा पर्छ, फेरि त्यस्तो फैसला छ। यो मैले प्रसङ्गवश यो कुरा ल्याएको, यसकारण कि यो पनि मेरो विचारमा, म यो खालि अदालतको मैले कुनै अदालतमाथि कुनै मान मर्यादामा तलमाथि पार्न खोजेको होइन, तर यो पनि एउटा कन्स्टिट्युसनल देशमै छ नि त, कन्स्टिट्युसनल एनार्किजम, लिगल एनार्किजम त देशमै छ नि त। सरकार त्यसै गरी बनाएको छ, संसद त्यसै गरी विघटन गरिएको छ, कन्स्टिट्युसनल एनार्किजम अन्तर्गत विघटन गरिएको छ, जसको रेस्टोरेसनको हामी माग गरिरहेका छौँ। त्यो कुराको रिफ्लेक्सन एनार्किजमको यत्रो आगलागी भएको छ, यत्रो तोडफोड भएको छ, देशलाई यसरी पछाडि धकेलिएको छ। यस्तो कुरालाई क्रान्ति भन्न अप्ठ्यारो नमानेर केही मान्छेहरू त्यसको लाभ लिएर त्यस्तो आगजनी, वितण्डा, राष्ट्रिय क्षति, देशलाई पछाडि धकेल्ने काम, आर्थिक हिसाबले ध्वस्त पार्ने काम, त्यसको महिमा मण्डन गरेर आफ्नो स्वार्थ, एउटा व्यक्तिको स्वार्थ कत्रो होला र? हात्ती जत्रो पनि हुँदैन। देशभरिको सिङ्गो राष्ट्रिय स्वार्थ भनेको त देश जत्रो हुन्छ नि त। यत्रो स्वार्थलाई मासेर, त्यत्रो स्वार्थलाई आगो लगाएर आफ्नो यत्रो सानो स्वार्थका लागि अराजकता, वितण्डा, आगजनी, असंवैधानिकता, यस्तो कुरालाई महिमा मण्डन गरेर कति गैर जिम्मेवार तरिका होला भन्ने ठान्छु। देशलाई सही ट्र्याकमा फर्काउनै पर्छ, फर्काउनै पर्छ। यदि यति साह्रो संविधान मिचिएको कुरालाई संविधान मिचियो भन्न सक्दैनौँ हामी, अवैध सिफारिसमा, अनधिकृत सिफारिसमा गरिएको असंवैधानिक विघटन अनधिकृत सिफारिसमा भयो, असंवैधानिक भयो, अलोकतान्त्रिक भयो, लोकतन्त्र मासियो, लोकतन्त्र विरोधी भयो, यसलाई फर्काउनु पर्छ भन्ने सम्मको सत्य बोल्न सक्दैनौँ भने नेपाली डिक्सनेरीबाट सत्य भन्ने शब्द ओमिट गरिदिए हुन्छ, डिलिट गरिदिए हुन्छ, इरेज गरिदिए हुन्छ। यति पनि भन्न सक्दैनौँ भने के चाहिँ भन्न सक्छौँ होला? राजनीतिक दलहरू के स्नेहले हो? धृतराष्ट्र त आँखा देख्दैनथे, पुत्र स्नेह थियो। दुईटा कारणले उनले गरेका कुरा आँखा देख्दैनन् बिचरा भन्ने हुन्थ्यो, एउटा पुत्र स्नेहमा परे भन्ने पनि हुन्थ्यो। यिनको के स्नेह हो? एनार्किजमप्रतिको यो मोह के स्नेह हो? त्यस कारण यस्ता कुराबाट देश जोगिनुपर्छ, जोगाउनुपर्छ र अगाडि बढ्नुपर्छ। र यो फर्काउन सकिएन भने वातावरणका कुरा पनि हामीले नीति त निर्माण गर्दै गरौँ, तर नीति निर्माण गऱ्यो भने कार्यान्वयन कसले गर्ने? अलिक पछाडि एउटा हिपोक्रेसीभित्र, हिपोक्रेसीको कस्तो जमाना छ हो, उज्यालो नेपाल पनि चिम राख्ने, फ्युज गएको चिम, कति साह्रो नेपाली जनतालाई यस्ता यस्ता जमानाबाट हामी गुज्रेका छौँ। यस परिस्थितिलाई करेक्सन गर्नै पर्दछ र वातावरणको प्रश्नलाई हामी ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ। वातावरण सच्याउन, सबै कुरा सच्याउन पहिलो कुरा त राजनीतिक मुहान सच्याउनु पर्यो। राजनीतिक मुहान बिग्रिएको छ, त्यो सच्याउनु पर्यो भने वातावरणीय परिवर्तन ग्लोबल फेनोमेनन हो, ग्लोबल्ली मिलेर काम गर्नु जरुरी छ। हाम्रो देश बिग्रिएको छ, यो चाहिँ हाम्रो फेनोमेननको कुरा हो, हामीले यसलाई यहाँ सच्याउनु पर्छ। यसका लागि हामी सबै तयार रहौँ। नेकपा एमाले
धेरै छैन, विवाह।
महाधिवेशन गर्दैछ यस्तो परिस्थितिमा, र यस महाधिवेशनले थोरै शब्दहरूमा धेरै कुरा नेपाली जनता समक्ष भन्ने छ, विश्व समक्ष भन्ने छ, थोरै शब्दमा धेरै कुरा। यसले देशलाई फेरि कन्स्टिट्युसनल डेमोक्रेटिक ट्र्याकमा फर्काउने कुराको उद्घोष, सङ्कल्प त्यो पनि गर्छ र त्यसलाई साकार पार्छ पनि। त्यसकारण महाधिवेशनमा पनि नेकपा एमाले को साथीहरू सबै महाधिवेशनमा अब केन्द्रित भएर जुट्न आवश्यक छ, यी सब कामहरूको महत्त्वका लागि। फेरि एकपल्ट म यो स्रोत पुस्तिका प्रकाशन गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो महत्त्वपूर्ण स्रोत पुस्तिका छ। यसमा हाम्रो समयमा हामीले के गर्न कोसिस गरेका थियौँ, कस्ता नीति बनाउन खोजेका थियौँ, कस्ता पोलिसी बनाउन खोजेका थियौँ, वैज्ञानिक वन व्यवस्थापन भन्ने अन्तर्गत जसरी वन विनाश गर्न खोजिएको थियो, त्यसलाई सालघारी विनाश गर्न खोजिएको थियो, त्यसलाई कसरी हामीले खारिज गरेर जोगाएका थियौँ। केही मानिसहरू सङ्कीर्ण स्वार्थमा, आफू आफू साना स्वार्थमा राष्ट्रलाई अत्यन्तै दूरगामी क्षति पुर्याउने प्रयास भइरहेको थियो र वास्तवमा भन्ने हो भने एउटा अत्यन्तै गम्भीर र व्यापक भ्रष्टाचार कानुनी पुर्याएर गर्न खोजिएको थियो। ती सब कुराहरू रोकेका कुराहरू एक लाइनमा भए पनि सट्टै यहाँ लेखिएको छ कि एक वाक्यमा लेखिएको छ कि वैज्ञानिक वन व्यवस्थापन खारिज गरिएको थियो त्यस सम्बन्धमा, र वैज्ञानिक वन व्यवस्थापन खारिज गरेर दिगो वन व्यवस्थापन रणनीति र त्यसका अनेक पक्षहरू हामीले अगाडि बढाएका थियौँ, त्यसका कार्यान्वयनका पक्षहरू अगाडि बढाएका थियौँ। ती कुराहरू पनि यहाँहरूले उल्लेख गर्नुभएको छ र म त्यसमा यो पुस्तकको मैले सुन्न पाइनँ अघि ब्रिफिङ, कि यस सम्बन्धी ब्रिफिङ मैले सुन्न पाइनँ, साथीहरूले यसका कुरा संक्षिप्तमा ब्रिफिङ गर्नुभएको होला। मैले अलिअलि ठाउँ ठाउँमा हेर्ने व्यस्तताका बिचमा पनि ठाउँ ठाउँमा हेर्ने मौका पाएँ अलिकति, त्यसमा मलाई खुसी लागेको छ र म धन्यवाद भन्न चाहन्छु। यस्ता कार्यहरू तपाईँहरूले लगातार अगाडि बढाउनुहोस् र बढाउनु हुनेछ भन्ने अपेक्षा गर्दछु र सफलता मिलोस् तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्छु। धन्यवाद।